ल साथीहरु, कस्तो भएछ है पकौडा टेस्ट गर्नु पर्यो अन्डाको, मिठो भएछ। हेलो सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। के छ हालखबर है? आज फेरि एउटा नयाँ भिडियो बनाउँदैछु। नयाँ भिडियो के रहेको छ भन्नुहुन्छ भने अन्डाको पकौडा बनाउँदैछु है। अब स्पेसल हुनेवाला छ है आज। अब यसलाई काट्नुपर्छ। ल देख्न सक्नुहुन्छ मैले काटिसकेको छ है अन्डालाई, एउटाको दुईटा बनाइसकेको छु। अब यसमा हाल्नुपर्ने हुन्छ। मेरो बेसनको पेस्ट रेडी छ है, देख्न सक्नुहुन्छ। अब यसमा थोरै पानी राख्नुपर्ने हुन्छ। ल साथीहरू, अब देख्न सक्नुहुन्छ रेडी भइसकेको छ है। यसलाई फ्राई गर्नुपर्छ। देख्न सक्नुहुन्छ यसलाई मजाले फ्राई गर्नुपर्छ है। अरू चिज पनि छ है स्पेसल स्पेसल, त्यो देखाउँदै गरौँला है। देख्न सक्नुहुन्छ अब अन्डाको पकौडा रेडी भइसकेको छ है। यसलाई निकाल्नुपर्ने हुन्छ टक्क लगाएर। अब फेरि बनाउँदैछु यो सोयाबिन पकौडा है। ल देख्न सक्नुहुन्छ साथीहरू, मेरो अन्डा पकौडा अनि सोयाबिन पकौडा रेडी भइसकेको छ है। अब यसपछि अरू स्पेसल हुँदैछ फेरि है, हेर्दै गर्नु होला। ल है साथीहरू, फेरि देख्न सक्नुहुन्छ स्पेसल रायोको साग भाजी है। यसको साग बनाउँदैछु सुक्खा, हेर्नु होला है।
त्यसपछि अरू पनि रहेको छ, बिस्तारै हुन्छ है। अब यसलाई कटिङ गर्नुपर्ने हुन्छ। यहाँभित्र हेर्नुपर्छ है, किरा कमिला भने जस्तो हुन सक्ने सम्भावना हुन्छ यसमा, त्यसैले गर्दा देख्न सक्नुहुन्छ यति भयो है। यति भएपछि मलाई पुगिहाल्छ, मैले काट्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो रातो खुर्सानी पनि फ्राई भइसकेछ है। अब यसमा हाल्नुपर्ने हुन्छ साग। देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ मैले परोठाको लागि आँटा रेडी गरेको छु है। पहिले आँटा गुनेर राखेको थिएँ मिचेर, यानि कि अब परोठा बनाउनु पर्छ है। ल है साथीहरू, मेरो सबै खानेकुराहरू रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यो परोठा बनाएको थिएँ है मैले, यस्तो सफ्ट वाला छ है एकदमै। अनि मेरो यहाँ रहेको छ साग रहेको छ, तरकारी रहेको छ, दही रहेको छ भने, अनि यता रहेको छ अन्डा पकौडा अनि सोयाबिन पकौडा। ठिकै, ल टेस्ट गर्नु पर्यो साथीहरू, भोक लागिसक्यो है। ल साथीहरू कस्तो भएछ है पकौडा, टेस्ट गर्नु पर्यो अन्डाको, मिठो भएछ।
सबै चिजहरू मिठो रहेछ है, आफै बनाएको अर्ग्यानिक। ल है साथीहरू, अब अर्को सटरडे भेटौँला है त। आजलाई यति नै। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन गरिदिनु होला है। जो मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ, कसैले भुल्नु भएको होला, कसैले मैले सेयर गरेको लिङ्कबाट नहुन पनि सक्छ, त्यसैले भरत मल्ल अफिसियल युट्युबमा गएर सर्च गरेर गरिदिनु होला है। सब्सक्राइब गरेर बेल आइकनलाई सँगै दबाइदिनु होला भन्न चाहन्छु है। अनि मेरो भिडियो के कस्तो लाग्छ युट्युब कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला है त। भर्खरै स्टार्ट गरेको है, त्यही भएर धेरै कुरा सिक्न बाँकी छ यो। अझै केही कुरा सिक्न र बनाउन बाँकी छ है, अझै प्रयास गर्नेछु। ओके, बाई बाई साथीहरू, नेक्स्ट सन्डे भेटौँला। नेक्स्ट सन्डे या शनिबारको है, सटरडे सन्डे दुई दिनमा एक दिन फेरि एउटा भिडियो आउँछ। अहिलेलाई bye bye. Bye bye.